Hello everyone, welcome to this travelling vlog. So आजको यस भिडियोमा हामी तपाईहरूलाई कुलेखानी मार्फुको एडभेन्चरस जिप लाइन, बोटिङ र झरनाको बारेमा देखाउन गइरहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। Okay, see you there.
ल साथीहरू, हामी कुलेखानी ड्याम आइपुगेका छौँ। तर यहाँ पानी चाहिँ सुक्या रहेछ हल्का होइन, पहिलाभन्दा नर्मली धेरै नै सुक्यो, आधी नै सुक्या रहेछ है।
पुग्यो।
त्यो बाढी आएपछि खोलिदिएको रहेछ होइन सङ्गम सर? योभन्दा अगाडि नै आउनुभएको थियो अरे सङ्गम सर चाहिँ।
माथि माथि ऊ त्यो माथि माथि हो।
ऊ त्यो माथि माथिसम्म भरेको थियो अरे है। तर अहिले पानी नै सुक्या रहेछ। अब त्यो बाढी आएरै होला, त्यो स्वाट्ट धेरै खोलिदिएको होला, अनि खोलिदिएर धेरै पानी गयो होला कि नभए त यत्रो सुक्नुको कारण के थियो होला र?
त्यसै लाग्यो।
धेरै हो नि, यत्रो कहाँ सुक्छ र यो, त्यो हो र डेजर्ट हो र भने
त्यही भने है।
यस्तो रहेछ। सो यो ड्याम भनेको चाहिँ के रहेछ भन्दाखेरि मैले बुझेअनुसार दुईवटा पहाड बिचको मानिलिउँ खोला बगिरहेको छ अनि।
गाइस, फाइनली हामी कुलेखानी आइपुग्यौँ।
यस ल गाइज, हामी फाइनली पुग्यौँ है। पानी सुकेको रहेछ तर केही छैन, हाम्रो लागि इनफ हो है।
डुङ्गा चलिरहेको
ल सर, अल is good.
कपाल।
काफल केटी। ल
चिप्लिन्छ त, चिप्लिन्छ त। वा बबाल।
फेरि पर्छ
हेरौँ न।
चढ्ने होला नि,
हुँदैन। ओ my God, KP ओलीज्यू बाटो हेर्नु, नेपालको बाटो। फकअप फकअप बाटो, फकअप फक वाला बाटो छ हौ यहाँ त। जिप लाइन चाहिँ कहाँबाट हो जिप लाइन? ए यतैबाट होला जस्तो लाग्यो मलाई। कुलेखानी रिसोर्ट लाइन मोटर बोटिङ
होटलहरू कति पानी पऱ्यो,
ए बाटो त डेन्जर रहेछ है। बाटो आइरहेछ।
आज मार्फु पनि गयो हामी। पुग्दा पुग्दै 12 बज्यो है। त्यत्रो हरन दिएपछि त यति लोड लिएर आएपछि त अलिक साइडमा लाउनु भने हरन।
दाइ यार तपाईँको साइड त्यताबाट होइन,
ए हो त, त्यो त सिग्नल दिएको लोड आएको बाटो हेर्दा
त्यही भएर यहाँ बसिरहेको दाइ, तपाईँलाई जानको लागि। कस्तो यार, आफ्नै साइडमा गर्दाखेरि पनि हर्न दिइरहेको छु भन्छ, उहाँ जान्थ्यो होला नि त, यहाँ बसिरहेको छु। ठुलो कुरा गर्छ यार, अचम्म यार, उताबाट आउनुपर्ने हो नि त।
उता आउनु पर्ने
उसकै लागि साइड दिएर यहाँ बसिरहेको छु, अझै भन्छ यार, के भन्ने बाइकवाला। ए हर्न दिइरहेको छु, साइड दिनु पर्दैन भन्छ, यत्रो साइड छोडिदिइरहेको छु। तालको मान्छे हुन्छ नि यार, के भन्ने। हेलो हेलो गाइज, आज हामी यतातिर छौँ झर्नाको साइडतिर। Hello Shukla sir, what's up?
गुड गुड, कसरी जाने?
बिस्तारै बिस्तारै आउने है। हुन्छ बाटो यही हो झर्नाको छेउछाउमा। सो बाटो अप्ठ्यारो रहेछ होइन। वाउ बाटो गाइस यहाँ देख्न सक्नुहुन्छ। वा अलि अगाडिबाट जानु पऱ्यो। सुब्बाएर आउनु आउनु बिस्तारै बिस्तारै है। ल गाइस फाइनल we are here. बाटो हेर्नु यहाँ। दामी रहेछ हौ। कुन झर्ना हो त यो? कस्तो हावा आइरहेको छ यार। गाइस हामी चाहिँ झर्ना हेरेर फर्किँदै अब। गाइस हामी चाहिँ यता कुलेखानी मार्खुतिर छौँ अहिले। एकदमै दामी छ यार, एकदम नेचुरल प्लेस। यहाँ हेर्नु घारी घारी छ यार। ओ छिटो आउनुहोस् यार। रमाइलो छ साथीहरू, रमाइलो छ। सो त्यही हो, म यही भन्न चाहन्छु तपाईँहरूलाई भिडियोबाट, समय मिलेसम्म यसो घुम्नु होला। आज गुड स्याटरडे थियो, त्यही भएर आज हामी यता घुम्न आएको हो। I think हामी जिप लाइन पनि गर्छौँ कि, let's see होइन। अनि ओभरअल कुरा त त्यही नै हो। मेन त यस्तो छ बाटो हेर्नु, बाटो यहाँ हेर्नु, बाटो यस्तो छ। बाटो एकदम अफ रोड रहेछ। सो त्यो चाहिँ भनेको रोड हो गाइस होइन। त्यहाँबाट चाहिँ यता माथितिर चाहिँ झर्ना रहेछ, देख्न सक्नुहुन्छ। हाम्रो बाइकहरू त्यहाँ छ। बिस्तारै जाउँ। यहाँ चाहिँ एकदम खतरा छ साथीहरू, एकदम अग्लो छ तलतिर, तल होइन।
ल Sangam sir is playing swing in the air. हेर्नुहोस् है, हेर्नुहोस् है कस्तो रिस्क लिएर खेलिराख्नु भएको छ पहाडको तल। कुकुर नि आइरहेछ है, कुकुरलाई नि स्विङ खेल्नु मन लागिरहेछ।
हामी यहाँ जिप लाइनमा छौँ, कुलेखानीको जिप लाइन। डर लाग्यो। वहाँ पुगेर त्यहाँबाट फेरि बोटले टक्कसँग घुमाइदिने रहेछ उ त्यता। अनि यहाँ स्विमिङ पुल पनि छ, मस्तै छ।
आइरहेको रहेछ,
गर्ने हो। म चाहिँ फर्स्ट कोही गएदेखि चाहिँ अनि जाउँ कि भनेर नर्मल जस्तो भयो कि।
आइरहेको छ मलाई।
ल बस्नु एकछिन है।
ल how are you feeling?
I'm feeling little bit nervous, but I will do it.
Okay,
That's good.
first time होइन त? आज गरेपछि डर हराउँछ।
ओके, रेडी हुनुहुन्छ sir? Welcome to Kulekhani adventure. हजुरको शुभ नाम sir? TB Paudel. Let's enjoy zip line.
So finally कस्तो लाग्यो हजुरलाई जिप लाइन?
एकदम राम्रो, एकदम सुरुमा चाहिँ एकदम नर्भस भइरहेको थियो, जब त्यहाँबाट तल झर्दै गएपछि एकदम मजा लाग्यो। Thank you so much.
हजुरको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो हजुर, धन्यवाद।
ओके, नेक्स्ट टाइम पनि आउँदै गर्नु होला।
ओके, म चाहिँ आज तपाईँहरूको यो भिडियो चाहिँ कुलेखानीको पारिपट्टिबाट बनाइरहेको छु है। र यो भिडियो बनाउनुको मेन मोटिभ त एउटा कुरा त ट्राभलिङ भइहाल्यो, ट्राभलिङ गर्नुपर्छ भन्ने। र अर्को कुरो चाहिँ भनेको साथीहरू साहस गर्नुपर्छ क्या, लिटरली भनेको। मलाई त्यो यहाँबाट I think देखिन्छ पनि होला तपाईँहरूलाई, म देखाउँछु। उहाँ माथि त्यहाँ माथिबाट हामी आएको होइन, त्यो माथि डाँडाबाट आएको हो जिप लाइनमा। सुरुमा क्या डर लागिरहेको थियो, बा सकिन्न क्या हो, के गरी गर्ने भन्ने भइरहेको थियो। तर होइन, let's do it. Nervous भइरहेको थियो, पुरै थरथर थरथर थर कामिरहेको थियो। तर गरिसकेपछि साथीहरू गरिँदो रहेछ कि। सो अलिकति भित्रबाट आफूलाई चाहिँ भनेको हुन्छ नि, yes you can do it man, believe in yourself भन्ने खालको चाहिँ यो जुन हुन्छ नि मोटिभ, एउटा एक किसिमको चाहिँ करेज चाहिँ भित्रबाट ल्याउनु पर्दो रहेछ कि होइन। सो त्यो गऱ्यो भनेपछि मजा हुने रहेछ यार। सो मजा लाग्यो, सो एकदम इन्जोय गरेँ। जिप लाइनको भिडियो पनि यसमै एट्याच गरिदिन्छु र तपाईँहरू पनि समय मिलेसम्म चाहिँ घुम्न आउनु होला। र हाम्रो उहाँ हुनुहुन्छ हाम्रो शुक्ला सर होइन, यस्तो मजाको हावा चलिरहेको छ। ओ my God, पुरै छोडिदिनु यहाँ, मजा मजा भइरहेछ हौ। फिलिङ यहाँ त्यही भएर भनिन्छ Nepal is like a heaven के साथीहरू होइन। यस्तो दामी ठाउँ छ यहाँ, हेर्नु न, आनन्द छ, आनन्दमय ठाउँ छ, शान्त छ, हावा चलिरहेको छ होइन, मनै शीतल भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल झर्दैछु म। यहाँ हामीलाई चाहिँ तपाईँको बोट लिन आउँछ। अब हामी चाहिँ उहाँ माथि माथि त्यो डाँडा जिप लाइनबाट आएको हो होइन। सो यहाँबाट उहाँ शुक्ला सर आउँदैछन्, शुक्ला सर म घुम्दैछु। सो अब चाहिँ तल झर्दैछु। सो यहाँ बसिसकेपछि बोट आउँछ भन्ने भइरहेछ, बोटहरू त गइरहेछ। सो बोटमा पनि यसो खेलेको तपाईँहरूलाई म देखाउँछु होइन। सो त्यही नै हो, यहाँ हेर्न सक्नुहुन्छ। बाबा बबाल छ यार, भिर पाखाहरू, हावा मस्त चलिरहेको यहाँ, दामी छ दामी। सो यही नै हो। यहाँ ब्ल्याक कुकुर पनि रहेछ। हेलो भाइ, मसँग केही पनि छैन दिनलाई। ओके यहीँ हो, यहाँबाट अब बोट आउँछ। Let's see. हेर्नु फाइनली हामीलाई लिन डुङ्गा आइसकेको छ जिप लाइन पछि। यहाँ बल्ल बल्ल धेरै समयको पर्खाइपछि अब बोटमा सरर जाने हो। हामी यहाँ छौँ यहाँ। शुक्ला सर कस्तो लागिरहेको तपाईँलाई? अब चाहिँ डुङ्गामा चढौँ हौ, चढौँ चढौँ। यो ज्याकेट त लाउनु पर्दैन होला कि पर्छ? पर्दैन। लामा सबै हिलो लाग्छ यार। ल बसौँ बसौँ, तपाईँ त्यहीँ बस्नु, ल म यहाँ बस्छु। ल पाइलट सर, ल अब सर ए ल दाइ यो सबै घुमाइदिनु त।
सर विक्रम सर यति नै होइन?
अँ हामी यति नै हो
पाट जाने भन्थ्यो।
दाइ, हामीलाई घुमाइदिनु न सबै।
यो जिप्लाइनमा को बस्छ त? राजकुमार एक्लै कहाँ बस्छ त?
गाइस यहाँ यस्तै छ, पानीको छल्का छल्का हानेर दामी भइरहेको। ओ दामी छ यार साथीहरू।
आँदैन कि हिँड्नु भने।
दाइ जाउँ कि हामी? ठिक छैन। ल यो ब्याग स्याग अगाडि पछाडि सबै हुन्छ जस्तो लाग्यो हो। दामी हाँस त गया भन्ने क्या।
है गाइजहरू यस्तो खोला खोलामा घुम्न आउनु।
ल दिदी केही भन्नु पऱ्यो, कस्तो लाग्यो तपाईँलाई जिप लाइन?
ए एकदमै खतरा।
हामी त सिधै
हामी सबै एउटै ग्रुप हो, भ्लग बनाएपछि होइन एउटै हो त।
हो, हामी एउटै हो, हामी एउटै हो, हामी एउटै हो ग्रुप। सो
गाइजहरू पनि आउनु होला।
यहाँ छ, यहाँ मान्छे झरेको छैन, छिटो कि छिटो भनेर
ल गाइस अब सर र जाने हो, यताबाटै देखाउँ हो। बबाल बबाल। ए दाइ पुरै घुमाइदिने हो आज कुलेखानी। ल ल ल। मजा आयो। रमाइलो लाग्यो। ल हाम्रो पाइलट दाइ यहाँ हुनुहुन्छ, बबाल दाइ यार, कडा यार तपाईँ। हजुर ल यता घुमाउनु के? हेलो बबाल बबाल रहेछ बबाल। सो दामी छ गाइस, मजा लागिरहेछ हो।
यो पहाड सबै ढाक्छ अरे बर्खा बेलामा, यस्तो हुन्छ अरे भन्नु नि त। हेलो
अँ
के के हुन्छ?
गाइस, मजा लाग्यो।
हजुर भन्छ त यहाँ के के हुन्छ अरे?
म भनिदिन्छु, तपाईँ भन्नु।
हाम्रो भोइस नै राम्रो आउँदैन नत्र त हामी भनिहाल्छौँ।
होइन भन्दा हुन्छ, भोइस राम्रो हुँदै जाने। दिदी यहाँ के हुन्थ्यो अरे पहिले?
त्यो ब्याक क्यामेरा गर्नु न, हामी देखाउँछौँ।
ल ल ल,
त्यो खनेको भाग छ नि, त्यहाँसम्म पानी ढाक्छ अरे बर्खामा।
हजुर हजुर हजुर, ओके
अनि अहिले चाहिँ घटेर यस्तो भएको हो।
ओके। अनि
यो
यो अगाडिको यो पहाड जस्तो यो ढुङ्गा नि सब ढाक्छ अरे।
सबै ढाक्छ।
हो र,
हजुर, डुङ्गा चढाउँदा नि अप्ठ्यारो हुन्न अरे, त्यति ढाकिसक्यो हुन्छ।
बाफ्रे पानीले
यहाँ अर्को बोट
पानीले।
है। यहाँ फेरि हाम्रो अर्को बोट दाइको अलिकति गाह्रो भयो जस्तो छ कि बिग्रियो जस्तो छ।
के
दुईजनाको टिकट दिनु है, दुईजनाको।
बस दुईजना त म 9 जना यहाँ थुप्रै छ, तपाईँ घुमाएर जानु न।
ल दाइ ल, हामी चाहिँ घुमेर जाउँ होइन। यहाँ दिदीहरूलाई पनि भोक लागिसक्यो अरे होइन, तपाईँहरूलाई भोक लागिसक्यो नि?
हामी फर्किने है, भोक लागिसक्यो।
ल ल ल ल ल। सो यति धेरै पानी हुन्थ्यो गाइस यहाँ हेर्नु।
सो ग्रुपमा आउनु भयो भने, मन मिल्ने साथीहरूसँग आउनु भयो भने मात्र रमाइलो हुन्छ, नत्र भने रमाइलो हुँदैन।
एक्लै एक्लै रमाइलो हुन्न।
हो हामी चाहिँ, तपाईँहरू केमा आउनुभयो? हामी चाहिँ बाइकमा है।
कपाल आयो भने भएको कपाल नि छुट्ला है।
ग्रुपमै हो,
तपाईँहरू केमा आउनुभयो?
हामी फ्यामिली
हामी चाहिँ ग्रुपमै हो, फ्यामिली
ग्रुपमै आउनुभएको हो? गाडी नै आयो होला है भनेपछि त?
ट्याक्सी
ट्याक्सी, त्यही त ट्याक्सी गाडी सानो होला।
सानोतिनो हो र।
ठिक छ। हामी बाइकमा आएको, चिप्लिँदा चिप्लिँदा बच्यो भने यता यता मार्फुतिर जाँदाखेरि त लास्टै।
बाटो त खराब, तर एकदमै क्या ग्रुपमा भयो भने चाहिँ खतरा रमाइलो।
सही हो। ल सर दुईजनाको, अनि यहाँ ग्रुप भइसक्यो अझै।
यत्रो हामी पाँचजना घुम्छौँ।
सही हो।
यहाँ
हाम्रो पाइलट दाइ अगाडि पछाडि हुनुहुन्छ होइन? के भयो यहाँ?
अनि हजुरको युट्युब आइडीको नाम चाहिँ के हो?
हाम्रो युट्युब आइडी चाहिँ छैन, जस्ट एउटा मेमोरीको लागि मात्रै राखेको हो।
लु हामी नि क्याप्चर हुने भयो, धेरै धेरै गर्नु होला।
ल मेमोरीमा त्यसो भए युट्युबमै हालिदिनु पऱ्यो गाइस।
होइन, नहाल्नु है, नहाल्नु।
अनि हामी सब्सक्राइब गरिदिइहाल्छौँ।
यो भिडियो चाहिँ लिटरली गाइस म युट्युबमै हाल्छु। ल
हुन्न, नहाल्नु है, यो क्लिपहरू काटेर टिकटकमा भयो भने भन्दैन
हजुरको नाम भन्नु, म तपाईँलाई पनि ट्याग गर्छु सोसियल मिडियाहरूमा।
टिकटक, इन्स्टाग्राम
केही छैन।
लिटरली
आमा पनि छैन।
जस
झर्ना जाने त्यहाँ बाटोबाट
ए गाइस झर्ना जाने त्यहाँ बाटो रहेछ, तर हामी जान सक्दैनौँ।
त्यहाँ बसेर
कता हो?
उता त्यो पहाडको उता पर्ने त्यो
ओ my God,
जानुभएको
त्यो झर्ना त हामी जान सक्दैनौँ।
ठिकै, त्यस्तो धेरै राम्रो, तर मतलब भनेको चाहिँ झर्ना देखेको चाहिँ रमाइलो छ। बाटो हिँड्दा हिँड्दा सब भ्याउन ठाउँ ठाउँमा स्टपहरू, खानाहरू, अनि अलिक माथि पुगेपछि होटलहरू,
स्टार्ट भइसक्यो हाम्रो बोट।
यहीँबाट सिधै पानी बाटो भए भए
दामी छ,
काँकल है।
सायद त्यो होटल
सही हो।
अनि यो
दाइ केही मजा आएन अझै, यहाँबाट घुमाउनु। 360 घुम्दा त के हो यो? तिमीलाई कस्तो फिल भइरहेछ अनि गाइस यहाँ हेर्नु।
समस्या नेपालमै रमाइलो गर्ने ठाउँहरू।
यो समुद्र गएको है, समुद्र गए जस्तै
हाम्रो मिनी समुद्र हो गाइस। मेरो मोबाइल त झर्दैन नि हो नि,
मैले रेकर्ड गर्छु।
ठ्याक्कै टाइममा हो, यहीँ मात्रै घुम्ने हो क्या दाइ?
फर्क्यौँ गाइस, फर्क्यौँ।
जाउँ न दाइ उता घुम्नु त पऱ्यो त
किन त्यसरी राखे?
दाइ। हामी उता जान मिल्दैन पाइलट दाइ,
उता पछाडिबाट चाहिँ हाम्रो
अलि अगाडि जाउँ न एकताल, यसो पुगेर आऊँ। हाम्रो दिदीहरू यहाँ हुनुहुन्छ। के भन्नु भन्नु साथी भन्नु। ल कडा दाइको हकाइ फेरि कडा रहेछ यार, तल र माथि कडा कडा। दामी लाग्यो गाइस, यहाँ दामी छ होइन। घरि तल घरि घरि माथि हो। ओए भगवान्,
भोक लागेको दाइ।
यार यो पानीको प्रेसले त हान्छ जस्तो लाग्यो मलाई।
भोक लागेर
दाइ यता यता यता।
ल सर भन्नु के, how was your experience?
एकदमै दामी लाग्यो, एकदम मेमोरेबल एक्सपिरियन्स भयो कुलेखानी मार्फुमा।
फेरि पनि गर्न चाहनुहुन्छ कि भयो?
सो फेरि पनि यस्तै यस्तै समय मिल्यो भने डेफिनेटली पनि हामी आउँछौँ एक्सप्लोर गर्नको लागि।
फेरि घुमाउँ होला।
अब पुग्यो ल, finally thank you so much.
हो
अब हामी छौँ। ल दिदीहरू नभन्नु हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम के हो भनिदिनु न त?
Welcome. उहाँको नाम चाहिँ welcome है, अनि उहाँको नाम चाहिँ फेरि
Welcome हो। ल ल ठिक छ, ल धन्यवाद। ल हामी किनार आइसक्यो, अब माथि जानुपर्छ गाइस। ल